नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश सरकारद्वारा नीति कार्यक्रममाथि छलफल सुरु, जनताको आकांक्षा र आवश्यकतामा केन्द्रित हुनुपर्नेमा जोड। कर्णाली प्रदेशको आकस्मिक कोष विधेयक संसदमा पारित। वीरेन्द्रनगरको विद्युत अनियमितताप्रति सरकारको ध्यानाकर्षण। गृह मन्त्रालयद्वारा काम नगर्ने ठेकेदारलाई कारवाही गर्ने चेतावनी। सुर्खेतका काम अल्झाउने 10 ठेकेदारको नाम गृह मन्त्रालय पठाइयो। सामान्य वर्षातमै वीरेन्द्रनगरका केही घरहरू डुबानमा। डुबान क्षेत्रमा तत्काल निकास दिने काममा अग्रसर भएको नगर प्रमुख सुवेदीको भनाई। बलात्कारको आरोपमा रुकुम पश्चिममा 2 किशोर र 1 बालक पक्राउ। घटनाप्रति थप छानबिन भइरहेको डीएसपी खड्काको भनाई। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले आगामी वर्षको लागि नीति तथा कार्यक्रम तयारीको लागि छलफल सुरु गरेको छ। शुक्रबार वीरेन्द्रनगरमा प्रदेश सरकारले प्रदेशका मन्त्रीहरू, सांसद र विज्ञसँग आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रमका विषयमा छलफल गरेको हो। शुक्रबार प्रदेश सरकारले विषय विज्ञसँग नीति तथा कार्यक्रममा समेट्नुपर्ने विषय र प्रदेश सरकारको रणनीतिका बारेमा छलफल गरेको छ। कार्यक्रममा पूर्व सचिव एवं सिनियर फेलो नीति फाउन्डेसनका बालानन्द पौडेलले प्रादेशिक योजना तर्जुमाका संवैधानिक आयामहरूका बारेमा कार्यपत्र प्रस्तुत गर्नुभयो। उहाँले सुर्खेतको सिंहदरबारबाट योजना बनाउन नसकिने भन्दै सम्बन्धित ठाउँमा नै गएर योजना बनाउनु पर्ने जोड दिनुभयो। कार्यक्रममा भू उपयोग नीति तथा एकीकृत बस्ती विकासका सम्भावना, चुनौती र प्रादेशिक नीति कार्यक्रम योजना तर्जुमाको विषयमा कार्यपत्र प्रस्तुत गर्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व कार्यकारी निर्देशक सुशील ग्याउलीले यस्तो बताउनुभयो।
भूउपयोग योजनाको सन्दर्भको कुरा गर्दै गर्दाखेरि समग्र ल्यान्ड इन्फर्मेसन सिस्टमलाई चाहिँ व्यवस्थित बनाउने खालको कुरालाई सँगसँगै लैजान सक्यौँ भने त्यसले धेरै हिसाबले चाहिँ हामीले फड्को मार्न सक्छौँ। यसले धेरै खालका चाहिँ चुनौतीहरू, विकासका सन्दर्भमा आएका चुनौतीहरूलाई पनि, समस्यालाई पनि समाधान गर्न सक्ने स्थिति बन्छ भन्ने मलाई लाग्छ। त्यो राष्ट्रिय भूउपयोग योजनाले समग्र चाहिँ तपाईँको चाहिँ भू उपयोगलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने खालको कुराको निम्ति दिशानिर्देश गर्ने खालको अवस्था बन्छ। त्यसको निम्ति एउटा चाहिँ पहल कदमी सम्भवतः प्रदेश सरकारकै तहबाट नै पहल कदमी चाहिँ गर्नुपर्ने हुनसक्छ। सङ्घीय सरकारलाई राष्ट्रिय भूउपयोग योजनालाई जुन लेभलमा चाहिँ अहिले भूउपयोग योजना बन्ने क्रमको प्रक्रियामा छ र त्यसको फाइनल स्टेज आइसकेका छैन, ल्यान्ड चाहिँ तपाईँको चाहिँ मेजरमेन्टको हिसाबले स्थानीय तलसम्म चाहिँ गएर अहिले मैले सुनेअनुसार तराई क्षेत्रको जति चाहिँ सिद्धिएको अवस्था छ, त्यो काम कतिखेर सिद्धिन्छ त्यसपछि मात्रै काम सुरु गरौँला भनेर भन्न थाल्ने हो भनेदेखि हामी ढिलाइ हुन्छ। तर हामीले चाहिँ भूउपयोग हाम्रो ढङ्गले बनाउने कुरा प्रक्रिया सुरु गर्न जरुरी छ।
कार्यक्रममा प्रतिनिधि सभाका सदस्य तथा पूर्व गृहमन्त्री जनार्दन शर्माले कर्णाली प्रदेशको समृद्धि र न्यायपूर्ण समाज प्रमुख गन्तव्य भएको भन्दै आगामी नीति तथा कार्यक्रममा जनताको आकांक्षा, आवश्यकता र आवाजमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो।
शान्ति, समृद्धि र समतामूलक समाजको निर्माण मार्फत न्यायपूर्ण एवं समावेशी समाजवादी व्यवस्थाको सिर्जना। जनताका आकांक्षा पनि, आवश्यकता पनि, आवाजमा पनि आधारित वैज्ञानिक योजना निर्माण र त्यसको कार्यान्वयन हाम्रो अर्को मुख्य कुरा हो। भौतिक पूर्वाधारको तीव्र अभियानसहित उत्पादनमा जोड दिनु हाम्रो नीति कार्यक्रमको अर्को आधार हो।
शर्माले पछिल्लो समय जनप्रतिनिधि र कर्मचारी बीच तालमेल नभएको भन्दै प्रदेशको विकासका लागि यहाँको जनप्रतिनिधि र कर्मचारीलाई आलटाल गर्ने छुट नभएको बताउनुभयो।
यहाँ काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्, कुरा त्यसो हो। त्यस कारणले आलटेल गर्ने हो। यो प्रदेशमा आएर आलटेल न जनप्रतिनिधि गर्न पाउँछ न कर्मचारीले गर्न पाउँछ, कसैले पनि पाउँदैन, त्यो कसैलाई पनि राइट छैन। यहाँको जनताको दुःखको पीडाको अगाडि आलटेल गर्ने कुरा, काम पर्खिने कुरा मान्य हुँदैन। न सरकारलाई, न मन्त्रीलाई, न सांसदलाई, न यहाँका हरेक हामी जनप्रतिनिधि, स्थानीयदेखि सङ्घका जनप्रतिनिधिलाई कसैलाई पनि छैन। हामीले सबैले तीव्रताका साथ अगाडि दौड्नु छ। हामी नदौड्यौँ भने पुग्दैनौँ। अरू धेरै अगाडि बढेका छन्, हामी दौडेर मात्रै पुग्ने कुरा हो। त्यस कारणले दौड्ने हो। यो सामूहिक एउटा म्याराथन दौड हो तपाईँ हाम्रो।
त्यस्तै कार्यक्रममा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले प्रदेश सरकारले ल्याउने आगामी नीति तथा कार्यक्रममा भौतिक पूर्वाधार प्रमुख प्राथमिकता रहेको उल्लेख गर्नुभयो।
हामीलाई चाहिएको अहिले सडक चाहिँ हो। सबभन्दा पहिला गाउँलाई हामीले सहरमा जोड्नु छ। कर्णाली प्रदेशका सबै चाहिँ बस्तीहरू सुर्खेतसँग हामीले जोड्नु छ। यो कसरी जोड्न सक्छ? अँध्यारोमा चाहिँ बसिरहेका जनताहरूको घरमा बत्ती बाल्नु छ। त्यही भएर नै हामीले हिजो वैकल्पिक ऊर्जाको एउटा कार्यक्रम पनि हामीले राख्यौँ प्रदेश सरकारकै तर्फबाट। सबैको घरमा हामीले बत्ती बाल्नु छ, उज्यालो बनाउनु छ।
कार्यक्रममा प्रदेश प्रहरीका अतिरिक्त महानिरीक्षक सुरेन्द्र बहादुर शाहले संघीयतामा नेपाल प्रहरीको पुनर्संरचना, प्रदेश प्रहरी ऐन र अन्य कानूनहरूको विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। पछिल्लो समय प्रदेशको राजधानी वीरेन्द्रनगरमा दिनहुँ जसो हुने विद्युत अनियमितताप्रति सांसदले सरकारको ध्यानाकर्षण गराएका छन्। कर्णाली प्रदेश सभाको दोस्रो अधिवेशनको सातौं बैठकमा बोल्दै सांसद ठम्बर बहादुर विष्टले सानो हावाहुरी लाग्दा पनि सुर्खेतमा विद्युत सेवा बन्द हुने समस्याका कारण नागरिकहरू प्रभावित भएको भन्दै तत्काल यसको वैकल्पिक व्यवस्था गर्न माग गर्नुभयो।
बिजुलीको काम गर्दा पानीको हिसाब नहुने, पानी गर्दा बाटोको नहुने, अनि एउटा गर्दा अर्कोले सबै भित्तिभङ्ग पार्नुपर्ने यो खालको जो अवस्था छ, त्यसले गर्दाखेरि एउटा एकीकृत प्लानको पनि हामीले सुरुवात गर्न जरुरी छ। त्यो पनि सरकारले अविलम्ब चाहिँ एउटा विलम्ब नगरेर यो कामहरूलाई अगाडि बढाउनुपर्छ, यो पनि आवश्यकता छ। चल प्रदेश दुनियाँ भन्ने यो खालि एउटा इन्सल्टिङको विषय भयो। अब खाउँ भने खुर्सानी छैन, नपुग्दो के छ र भने जस्तो। अब बिजुली सुजुली उस्तै परे टुक्की र झरो खोज्नु पर्ने भयो, यहाँ ठुलै चाहिँ तपाईँको अब यो फोरम राखेर कसले मान्ने भयो?
त्यस्तै विशेष समयमा बोल्दै सांसद पद्मा खड्काले बिहिबारको वर्षाको कारण प्रदेशको राजधानी वीरेन्द्रनगरमा धेरै नागरिकका घर डुबानमा परेको जानकारी दिँदै प्रदेश सरकारले ढल निकासको उचित व्यवस्था गर्न माग गर्नुभयो।
बाटोको काम भइरहेको जुन अवस्था छ, जुन गति छ, यो गतिले गर्दा बनाउनु पर्ने संरचना समयमा निर्माण भइ नसक्दाको यो परिस्थिति हो भन्ने यहाँका जनताले बुझिरहेका छन्। छोटो समयमा आएको पानीले त्यति धेरै क्षति हुन्छ भने अब बर्सातको समयमा यसले कति ठुलो असर पर्ला, यो गम्भीर विषय छ, जनताको जीवधनसँग जोडिएको विषय छ। त्यस कारणले गर्दा पनि यसलाई गम्भीर भएर यो जुन काम गरिरहेको निर्माणाधीन रूपमा रहिरहेको बाटोको काम जुन अवस्थामा छ अहिले, यसलाई सक्ने यसको अवधि कति हो, सक्नुपर्ने यसले कहिलेसम्म हो र यो काममा किन ढिलाइ भइरहेको छ, यसको जवाब यो सदनमा हामीले पाउने आशा गरिरहेका छौँ।
यस्तै सांसद राजु नेपालीले प्रदेश सरकारले आफूहरूका सुझाव मात्र लिने तर आफूहरूले उठाएका मुद्दाहरूको विषयमा कुनै पनि सुनवाई नगरेको आरोप लगाउनुभयो।
सधैँभरि बोलिरहेका छौँ, हिँड्दैछौँ, पाइला मेट्दैछौँ भन्छ, हिँड्दैछौँ पाइला मेट्दैछौँ, त्यस्तै हो, बोलिरहेका छौँ। बोली कसले सुन्ने हो? सभामुख महोदय मार्फत नै कर्णाली प्रदेश सरकारको ध्यान आकर्षण गराउन म सभामुख महोदयसम्म आफ्नो भनाइराख्न चाहन्छु।
यसैबीच कर्णाली प्रदेश आकस्मिक कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा पारित भएको छ। प्रदेशका आर्थिक मामिला मन्त्री प्रकाश ज्वालाले प्रदेश सभामा विधेयक पारितका लागि पेश गर्नु भएको थियो। विधेयकमा सांसदहरूले सुझाव सहितको धारणा राखेपछि विधेयक पारित भएको हो। कर्णाली प्रदेशमा बाढी पहिरो, आगलागी, महामारी जस्ता प्राकृतिक तथा गैर प्राकृतिक विपदमा तत्काल चाहिने खर्चका लागि आवश्यक रकम व्यवस्था गर्न प्रदेश आकस्मिक कोष सम्बन्धी विधेयक सभामा बहुमतले पारित भएको हो।
तसर्थ कर्णाली प्रदेशको आकस्मिक कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075मा मान्य सदस्यहरूले दिनुभएका सुझावहरू विधेयकको अङ्गको रूपमा समावेश हुने गरी पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
कर्णाली प्रदेश आकस्मिक कोषको रकम पहिले निर्धारण गरिएको 1 करोड रकमलाई बढाएर पारित गर्दा 2 करोड संशोधन गरिएको छ। सांसदहरूले 1 करोड रकम थोरै भएको भन्दै छलफलका क्रममा रकम थप गर्न सुझाव दिएका थिए। प्रदेश सभाको अर्को बैठक आइतबार दिउँसो 3 बजे बस्ने गरी स्थगित भएको छ। ठेकेदारको लापरवाहीले समयमै सम्पन्न नभएका सुर्खेतका योजना र ठेकेदारको तथ्याङ्क संकलन सुरु गरिएको छ।
जिल्ला प्रशासन कार्यालय सुर्खेतले समयमै काम सम्पन्न नगर्ने ठेकेदारहरूको विवरण संकलन गरेर गृह मन्त्रालयमा पठाएको हो। गृह मन्त्रालयले जिल्ला स्थित योजना र ठेकेदारको विवरण उपलब्ध गराउन निर्देशन दिएसँगै जिल्ला प्रशासन कार्यालय सुर्खेतले विवरण संकलनमा तीव्रता दिएको छ। पहिलो चरणमा कार्यालयले 10 जना ठेकेदारहरूको विवरण संकलन गरेर गृह मन्त्रालयमा पठाएको छ। आयोजनाको तथ्याङ्क सम्बन्धित विषयगत कार्यालयबाट माग गरेर अध्ययन गरिरहेका जिल्ला प्रशासन कार्यालय सुर्खेतका प्रमुख जिल्ला अधिकारी सीताराम कार्कीले जानकारी दिनुभयो। गृह मन्त्रालयले जिल्लामा निर्माण जारी रहेका र अलपत्र परेका योजना सहितको पत्र माग गरे अनुसार कारबाही अगाडि बढाएर 10 जनाको विवरण पठाएको कार्कीले जानकारी दिनुभयो। जिल्ला स्थित सडक र भवन निर्माणमा ठेकेदारहरूले निर्धारित समयमै काम सम्पन्न नगरेको विवरण प्रशासनले संकलन गरेको छ। गृह मन्त्रालयले काम नगर्ने ठेकेदारलाई कारबाही गर्ने चेतावनी दिएपछि सम्पर्कविहीन बनेका ठेकेदारहरू निर्माण गर्न सम्पर्कमा आएको डिभिजन कार्यालय सुर्खेतका निमित्त प्रमुख कमल कुमार दलामी मगरले जानकारी दिनुभयो। मनसुन सुरु हुनु अगावै परेको पानीले वीरेन्द्रनगरका केही भाग जलमग्न भएका छन्। वीरेन्द्रनगर वडा नम्बर 4 को सिद्धपाइला चोकदेखि उत्तरी टोलमा बिहिबार दिउँसो परेको पानीले जलमग्न भएको हो। वीरेन्द्रनगर क्षेत्रमा प्रभावकारी ढल निकास हुने नालीको व्यवस्थापन नहुँदा नागरिकले शास्ति झेल्न परेको छ। निर्माणाधीन फोरलेन सडकको उत्तरी र दक्षिण किनारामा नाली निर्माण ढिलाइ हुँदा सडक किनाराका नागरिकहरूको घरहरू डुबान भएका छन्। फोरलेन सडक निर्माणको क्रममा एरीचोक नजिकैको चाइना पुलदेखि पूर्व र बसपार्कसम्म ढल निकासको विवादमा सडक कालोपत्रे हुन सकेको छैन। स्थानीयहरूले यी दुवै नाकाबाट आउने ढल र बाढीलाई पूर्वमा इतराम खोला र पश्चिममा खोर्के खोलासम्म नाली खनेर निकास दिन माग राखेका छन्। स्थानीय विनोद लम्सालका अनुसार कुइनेपानी क्षेत्रबाट भएर आउने ढल वा पानीको निकास बसपार्कदेखि तल्लो क्षेत्रमा छैन। यता वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले तलको पानी माथि लैजान नमिल्ने भएकाले समस्या उत्पन्न भएको जानकारी दिनुभयो। उहाँले गण्डकी लाइनदेखि मंगलगढी र बसपार्कसम्मका तल्लो क्षेत्रका नागरिकहरूले ढल र वर्षातमा आउने बाढीको निकास नदिँदा समस्या उत्पन्न भएको बताउनुभयो। तर वीरेन्द्रनगरका डुबान क्षेत्रमा तत्कालका लागि नगरपालिकाले कच्ची नाला बनाएर निकास दिने काममा अग्रसर भएको प्रमुख सुवेदीले बताउनुभयो। रुकुम पश्चिमका दुई छुट्टा छुट्टै बलात्कारका घटनामा संलग्न रहेका आरोपमा प्रहरीले सानीभेरी गाउँपालिका र आठबिस्कोट नगरपालिकाबाट दुई किशोर र एक बालकलाई पक्राउ गरेको छ। सानीभेरी गाउँपालिकाकी एक किशोरीलाई बलात्कार गरेको आरोपमा सानीभेरी गाउँपालिका 5 का 18 वर्षीय विशाल केसी, सोही ठाउँका 18 वर्षीय धनसिंह बाठा र आठबिस्कोट नगरपालिका 12 का 14 वर्षीय बालकलाई प्रहरीले पक्राउ गरेको छ। केसी र बाठाले फरक फरक समयमा एउटै किशोरीलाई जबरजस्ती गरेको उजुरी प्रहरीमा परेको छ। दुवैजनालाई जबरजस्ती करणी मुद्दा दर्ता गरी अनुसन्धान जारी राखेको प्रहरीले जनाएको छ। 3 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा अर्का बालकलाई पनि नियन्त्रणमा लिएको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक सुमित खड्काले बताउनुभयो। 3 जनालाई पक्राउ गरिएको डीएसपी खड्काले जानकारी दिनुभयो। बालकले बालिकालाई फकाई आफ्नै घरमा लिएर बलात्कार गरेको बताइएको छ। 3 वर्षीय नाबालिकालाई बलात्कार गरेर उनले बाल बिज्याई गरेकाले बालक विरुद्ध पनि मुद्दा चल्ने डीएसपी खड्काको भनाइ छ। बालकलाई अन्य कैदीबन्दी भन्दा छुट्टै कोठामा राखिएको छ। पीडित बालिकालाई स्थानीय मेडिकलमा उपचार गर्न ल्याइएपछि उक्त घटना बाहिर आएको प्रहरीले जनाएको छ। बालिकाको उपचार स्थानीय मेडिकलमा भइरहेको छ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश सरकारद्वारा नीति कार्यक्रममाथि छलफल सुरु। जनताको आकांक्षा र आवश्यकतामा केन्द्रित हुनुपर्नेमा जोड। कर्णाली प्रदेशको आकस्मिक कोष विधेयक संसदमा पारित। वीरेन्द्रनगरको विद्युत अनियमितताप्रति सरकारको ध्यानाकर्षण। गृह मन्त्रालयद्वारा काम नगर्ने ठेकेदारलाई कारवाही गर्ने चेतावनी। सुर्खेतका काम अल्झाउने 10 ठेकेदारको नाम गृह मन्त्रालय पठाइयो।
सामान्य वर्षातमै वीरेन्द्रनगरका केही घरहरू डुबानमा। डुबान क्षेत्रमा तत्काल निकास दिने काममा अग्रसर भएको नगर प्रमुख सुवेदीको भनाई। बलात्कारको आरोपमा रुकुम पश्चिममा दुई किशोर र एक बालक पक्राउ। घटनाप्रति थप छानबिन भइरहेको डीएसपी खड्काको भनाई। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरूपण बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।